नमस्ते दर्शकवृन्द, पवित्र गार्डन्समा फेरि हजुरहरूलाई एकदम स्वागत छ। म 3 दिनपछि आज आइपुगेँ है त। अरू आउँदाखेरि म यो माथि टेरिस गार्डनमा त्यति आउनु पाएको थिइनँ। मेरो भदैनीले नै पानी हाल्ने क्रम चलिरहेको थियो। मैले आज हेर्दाखेरि, मैले हिजो पनि हेरेँ तर अस्ति पनि हेरेँ, तर टाइम नपाएको क्या मैले नि त। तर हजुरहरूलाई मैले सूचना दिन चाहेँ, मेरो जस्तै गार्डनमा भएको छ कि कतै भएको छ कि होइन, पक्का हुन्छ। यो बर्खा, अब बर्खा लाग्दैछ नि त, बर्खामा पक्कै पनि हुन्छ। साथीहरू हजुरहरूले एकदम ख्याल गर्नुहोला। त्यसको लागि म जानकारी दिन चाहन्छु कि हजुरहरूलाई यो मिली बक्स भन्छ, लाई किरा भन्छ नि, त्यो लाई किरा एकदम लाग्छ। म हजुरहरूलाई त्यो लाई किरा हटाउनु 100% एकदम राम्रो यसको चाहिँ रिजल्ट दिन्छ। त्यही भन्नु चाहन्छु कि अब हुनुभन्दा अगाडि नै अलिअलि किराहरू लाग्नुभन्दा अगाडि नै हजुरहरूले चाहिँ अलिअलि भन्दा पनि किरा लाग्छ 100%। जुन नै पनि कसैमा धेर लाग्छ, कसैमा कम्ती लाग्छ, थोर बेसी त भइरहेको छ। त्यसको लागि मैले हजुरहरूलाई जानकारी दिन चाहेँ कि मिली बक्सको यो लाई किराको दबाई पनि बनाउँछु। अरू मेरो हेर्नुहोस् त के के भएको छ, हेर्नुहोस् त। अहिले फिलहाल यस्तो भएको छ, यसरी फुलिरहेछ फुल्नु त, तर यसरी लाई लागेको छ। यो फुलमा पनि लाग्छ र भन्नुहुन्छ होला हजुरले, यो 12 बजी फुलमा पनि लाग्छ है त, एकदम सेतो किरा लाग्छ नि। म अहिले देखाउने छु। दिदीले अब के देखाउन चाहन्छ भनेर हजुरले खुल्दुली हुन्छ नि त, त्यसको लागि मैले भनिसकेको छु। अब यो सेकेन्ड तलको फ्लोरमा गएर, एकदम यहाँ घाम छ, म यो घाममा बसेर म देखाउन चाहन्न। म तल्लो फ्लोरमा गएर चाहिँ म हजुरहरूलाई मेडिसिन कसरी मिक्स गर्ने, कसरी युज गर्नुको लागि चाहिँ मिक्स गरेको तल देखाउँछु, युज गरेको के केमा लागेको रहेछ दिदीको मिली बक्स हेरिदिनु होला, अनि म त्यसमा स्प्रे गरेर देखाउँछु ल। हेर्नुहोस्, म अहिले तल्लो फ्लोरमा आइसकेँ। मैले यो दबाई मैले अहिले कसरी बनाउँदैछु भनेर हजुरहरूलाई मैले देखाउने छु। मसित छ यो डिटर्जेन्ट लिक्विड। हजुरले यस्तो लिक्विड पदार्थमा यो ह्यान्ड वास होस् चाहे स्याम्पू होस्, जुनै पनि युज गर्दा हुन्छ। मैले अहिले फिलहाल मसित यो डिटोल लिक्विड थियो, त्यही डिटोल लिक्विड मैले इस्तेमाल गर्नु चाहेँ है त। अरू हजुरहरूसित त छ होला यो घरमा खाने सोडा, यो सोडा अलिकति चाहिन्छ। मैले अहिले यो जुन पनि मेडिसिन बनाउँदैछु 100% हजुरको यो मिलीबग हुन्छ नि, सेतो सेतो लाई किरा, यो 100% जानेछ है त। यो दुई थोक भयो। अनि यो निम ओइल, यो निम ओइल, यो मल्टी निम ओइल भन्छ, यो निमको तेल हो यो। हजुरसित यो निम ओइल अब कहाँबाट ल्याउने हामीले भनेर सोच्नुहुन्छ भने घरको अब तपाईँले मिठा तेल, घरमा खाने तेल युज गर्नु सक्नुहुन्छ, रिफाइन तेल युज गर्नुहुन्छ सक्नुहुन्छ है त हजुरले ल। अनि मैले चाहिँ यो पालि चाहिँ पहिला मैले पोहोर देखाएको भिडियोमा चाहिँ मसित यो निम ओइल थिएन र मैले रिफाइन तेलको हजुरहरूलाई मैले देखाएको थिएँ। यो निम ओइलको बदली मैले रिफाइन तेल हालेको थिएँ है त। अहिले मसित यो निम ओइल छ र म निम ओइल हाल्नु चाहन्छु। अरू निम ओइल कहाँ पाउँछ भने यो हामीले यो अब जो सागसब्जीहरू जे बिरुवाहरू हामीले किन्छौँ नि त्यो कृषिमा हो, त्यसमा पाइन्छ है त। कहाँ पाइन्छ भन्दाखेरि अब मैले भनिसकेँ। अनि यो सोडा त जहीँ पनि ग्रोसरी किराना पसलमा पाइन्छ। अब यो पनि स्टेसनरी, अब हामीले यो सामानहरू किन्छौँ नि, साबुन सरफहरू त्यही ठाउँमा पाइन्छ। अरू यो निम ओइल, यो के हो neem oil, what is neem oil भन्ने पनि क्वेसन आउँछ होला। मैले यो निम ओइलको बारेमा पनि मैले भिडियो बनाइसकेको छु, हजुरहरूले हेर्नु सक्नुहुन्छ। योभन्दा पहिला बनाएको, पोहोरै बनाएको मैले यसको बारेमा पनि, यो निम ओइलको बारेमा पनि। अरू मैले अब यो यसमा के गर्छु भने यो तिनवटा चिज चाहियो हामीलाई। मसित चाहिँ यो तिनवटा चिज छ। अनि यसै गरी मैले यो 2 लिटर पानीले, हेर्नुहोस्, यो 2 लिटर पानीमा, यो 2 लिटर पानीमा मैले यस्तो आफूले अन्दाजले कति हाल्ने भनेर क्वेसन गर्नुहुन्छ है त हजुरहरूले। यो अन्दाजले यसरी नै हालिदिनुहोस्, किनभने यो मिली बगको त्यो हुन्छ नि, त्यो च्याप्पै टाँसेर बस्ने, उसको चाहिँ एकदम च्यापच्यापी गम हुन्छ कि त्यसमा, उनीहरूको हात खुट्टातिर गम हुन्छ। अनि यसो छाम्नु त त्यो हाँगातिर नि गम हुन्छ, त्यसको गम भएर चाहिँ त्यो गमलाई हटाउनुको लागि हामीलाई यो चिप्लोपन चाहिन्छ। यो चिप्लो छ नि त होइन त, यो च्यापच्याप हुनेबाट हामीलाई, हाम्रो पनि हातहरू च्यापच्याप भयो भने त हटाउँछ नि त, त्यस्तै हो यो। यसरी कुनै पनि लिक्विड हाल्नुहोस् हजुरले। अरू यो सोडा पनि म यति मात्रामा मात्रै लिएर मैले अघि नै आएको छु। यति यसरी सोडा यसरी हालिदिनुहोस्। सोडाको यो अब एकदम पोल्ने काम गर्छ कि किरालाई। अनि अब यो निम ओइल, यो तितो तितो पनि हुन्छ, अरू यसमा तेलको मात्रा पनि छ, निमको यसको तेलको मात्रा छ। अब यो मैले अघि नै रेडी गरेर खुल्ला गरेर राखेको थिएँ, मैले यसले दुलो पारेर रेडी गरेर राखेको छु कि साथी। यसरी नै अलिकति मात्रामा यसरी नै हालिदिनुहोस्। ए ल, अब यति तिनवटा यसरी मिक्स गरेपछि यो अब यो अहिले हजुरहरूले त देख्नुहुन्न, यो सेतो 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 कलरमा चेन्ज हुन्छ कि सबै। अनि अब यो निम ओइल होस् चाहे खाने तेल होस् चाहे जुनै पनि तेल होस्, तेल मात्रै हाल्यो भने चाहिँ माथि तरिन्छ कि, त्यस कारणले चाहिँ यो हाल्नु जरुरी छ। यो र यो दुइटा भयो भने त मिक्स भयो, मिक्स भएर सेतो सेतो मात्रामा कलरमा यसरी आउनु हुन्छ कि, सेतो कलर हुन्छ। अनि यसरी नै मजाले हल्लाइदिनु नबिर्सिनु होला। अब माथि मेरो टेरेस गार्डनको हालत के छ हेरौँ, म त्यसमै हाल्नेछु। अहिले मलाई यो जगले यति यो 2 लिटरले पनि पुग्दैन, मेरो ग्राउन्ड फ्लोरमा छ, सेकेन्ड फ्लोरमा छ, यो थर्ड फ्लोर, अब फोर्थ फ्लोर गर्दाखेरि मलाई कहाँ पुग्छ? मलाई त भरिसक्दा एक 20 लिटर एक बाल्टी बनाउनु पर्छ क्या साथीहरू। मैले फिलहाल हजुरहरूलाई मैले यो देखाउनुको लागि चाहिँ मैले यो बनाएँ है त। लु लु अब जाम होला। मैले तल फ्लोरमा मैले बनाएर देखाइसकेँ, यो भरि लिएको छु। मेरो के केमा लागेको छ मेन अहिले लाई किरा लाग्ने चाहिँ साथीहरू हेबिस्कसमा लाग्छ है त। म हेबिस्कसमा देखाउने छु। मैले हिजो पनि आत्तिएर यस्तो यस्तो भाँडा त मैले यस्तो 2 लिटर डब्बा त मैले दुईवटा मैले हिजो अस्तिको दिन मैले हतार हतार सकि नसकी भ्याइ नभ्याइ मैले त्यस्तो गरेको छु कि मैले धेरै नै हटाइसकेको छु। अहिले पनि आएर हेर्दाखेरि पुरा मिलीबग पुरा लागिरहेको छ। यो पर्चुलकामा पनि लागिरहेछ, मसरोस नि त, मसरोसमा पनि लागिरहेछ। हजुरलाई देखाउन चाहन्छु है त म। हेर्नुहोस् त, यी यसरी नै, यसरी देख्नुभएको छ, यसरी यो पुरा गम गम हुन्छ, यस्तो यस्तो यस्तोमै गम के च्याप च्याप पदार्थ हुन्छ, त्यही हटाएर यसलाई फेरि एकदम मर्छ है त। हेर्नुहोस् यो प्लान्टहरू हेर्नुहोस् त, यसरी लाई किरा लाग्यो भने यसरी यसरी हेल्दी नै हुँदैन, पुरा हुम्किनौँ भएर बसेको छ यसरी नै। अरू यहाँ पनि देखाउन चाहे हेर्नुहोस्, हेबिस्कसमा, यी हेबिस्कसमा त खतरनाक एकदम पछि पर्छ कि यसरी नै, ए यसरी लागेको छ। अनि यसै गरी नै यसरी हटाइदिनु होला, यी स्प्रे गरेर यसरी नै। हेर्नुहोस् साथीहरू, यसरी नै हाल्नु होला यी, नै त भने केही हेल्दी नै हुँदैन कि यो प्लान्टहरू। अनि कोपिला झर्ने गर्छ, लाई किरा यसरी लाग्यो भने कोपिला सट सट झर्छ है त। अनि पात पनि यसरी पहेँलो हुन जान्छ यसरी नै। अनि अब यो पहेँलो पात भएको यसरी नै टुटाएर फ्याँकिदिनु होला यसरी नै। आफूहरूले हेर्नुहोस् न, 2-3 दिन हेर्नु नपाउँदाखेरि यस्तो भएर लाई किरा लागेर यी। अनि यसरी नै यो झार जङ्गल पनि हेर्नुहोस् त पुरा लागेर मेरो त यसरी नै झार जङ्गल यसरी उखालिदिनु होला। अनि यसरी गोडमेल आफूले 2-3 दिन हेरेन भने यस्तै हुन्छ हौ साथीहरू, हेर्नुहोस् न। अनि अवश्य पनि लाउनु होला हजुरहरूले। एक समयको घाम आउने यो बेलकुनी बरन्डातिर पनि राख्नु भएको छ भने फुलहरू प्लान्टहरू यसै गरेर यस्तो गर्दै लाउनुहोस् है त। यी हेर्नुहोस् त, यी यस्तो गर्दै। अब मेरो अर्को त्यो मोसरोसतिर हेरौँ कस्तो भएको छ हालत। हेर्नुहोस् साथीहरू, म यसरी नै हेर्दै जाँदैछु है त। अब चेक गर्दै यी यस्तो दामी भएको छ। यसरी नै हजुरहरूले यसरी नै यसो सुकिसकेको फुललाई यसै गरेर निकालिदिनुहोस्। अनि यस्तो यो ठुट्टे भएको छ भने, यस्तो ठुट्टे भएको छ भने यसरी चुडाइदिनुहोस् है त। अनि झ्याम्मै भएर आउनेछ, नै त यो अन्तिममा यो त्यतिकै सुक्खा ठुट्टे भयो भने त्यतिकै रहन्छ, फुल फुल्दैन कि। अनि यसरी नै टिप्नु नबिर्सिनुहोस् है त, यसरी नै यो। अनि अब अर्को पोटमा हेरौँ के छ हालखबर, हेर्दै जाऊँ। यो हेर्नुहोस् त, my God, यस्तो हेर्नुहोस् त दर्शकबिन, सेतै सेतै लागिरहेको रहेछ, मरेछ थुक्क यो। ए यो मेरो स्प्रे पनि काम परेको घरिमा त काम गर्दैन भनेको यही हो के, स्प्रेले पनि। ए यस्तै गरेर लगाइदिनुहोस् है त यी साथीहरू। यसरी स्प्रे यो देख्नुभएको छ कि छैन हेर्नुहोस् त यो। ए यसरी नै सेतै भएछ। यो कस्तो खालको यो लाई हो नि, यो किसिम किसिमको लाई हुँदो रहेछ। भयो नि मैले देखाएको यो दबाई चाहिँ जस्तो लाईलाई यो किरालाई पनि जान्छ। यो मैले बनाएको दबाई चाहिँ यो हड्डी नभएको किराहरूको दबाई हो है त, यो हड्डी नभएको। ए हेर्नुहोस् त, आमै हेर्नुहोस् त, यसरी नै यस्तो भएर सेतो यस्तो यस्तो भएर निस्केको छ। यो सबै लाई हो नि यो किरा। ए यस्तो गर्दाखेरि नि जान्छ नि, यसरी किरा भएर त गएको त यो त नै त यो बालुवा सिमेन्ट भएको भए त हुन्थेन नि यो। अनि यसरी नै हजुरहरूले लाउनु नबिर्सिनुहोस् है त। हेर्नुहोस् त, आमामामामामा वरिपरि चेक गर्दै हजुरहरूले यसरी लाउनु होला। जुनै पनि प्लान्ट छ भने अहिले बर्खा मासमा हजुरहरू प्लान्ट्स लभरहरू जति पनि हुनुहुन्छ मेरो साथीहरू सबैलाई म भन्न चाहन्छु कि हजुरहरूलाई यसरी लाई लाग्यो भने पनि, किरा लाग्यो भने पनि नि यसरी नै लाग्यो भने यसरी हाल्नु, चाहे लागेन भने पनि यसरी हाल्नु चाहिँ नबिर्सिनुहोस् है त। किनभने ए मसित त छैन यस्तो किरा भनेर ढुक्कै नपर्नु होला। फेरि फट्टै भरे भोलि पर्सि निकोर्सि आज जतिखेर पनि हजुरहरूको प्लान्टमा यसरी अट्याक गर्नु सक्छ है त। अनि हजुरहरूले यसरी नै समयमै यसरी आफ्नो प्लान्टहरू सुरक्षा राख्नु सक्नुहुन्छ है त। यसरी नै अब यसमा छैन नि त, अब मैले छैन भनेर मैले यसलाई छोड्दिनँ नि, यत्तिकै छैन भनेर यत्तिकै ढुक्कै नपर्नु होला। हजुरहरूले यसरी लाउनु नबिर्सिनुहोस् है त। दर्शकवृन्द हेर्नुहोस्, अब हजुरहरूलाई मैले यो सबै साध्यै हुँदैन लाएर देखाएर पनि अब म आस्ते आस्ते यो सबै म लाउनु चाहन्छु। हजुरहरूलाई दिदीको सुझाव सल्लाह कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै मलाई कमेन्टमा लेखी पठाउनु होला, म त्यसको रिप्लाई दिनेछु हजुरलाई है त। हेरिवरी पक्कै पनि नयाँ नयाँ साथी त जुड्नु भएको छ, जुडिवरी सब्सक्राइब गर्नु नबिर्सिनु होला है त। सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस्। अरू म एउटा कुरा मेन भन्न चाहन्छु कि हजुरलाई कि स्किप नगरिकन फर्स्टदेखि लास्टसम्म हेर्नु होला। फेरि कुन दबाई हो, के हो, कस्तो हो भनेर मलाई त्यो मैले दिइसकेको क्वेसनको अनुसार पनि फेरि मैले रिपिट दिनु नपरोस् है त। मेरो साथीहरू सबै समझदार हुनुहुन्छ, मलाई थाहा छ। अरू मन पऱ्यो भने लाइक गर्नुहोस्। अरू साथीहरू इष्टमित्र छरछिमेकी सबैलाई म भन्न चाहन्छु कि जानकारी होस् भन्न चाहन्छु। त्यसैको लागि हजुरले सेयर गरिदिनु भयो भने त हुने हो होइन त। कसैको बोट बिरुवा किरा नलागोस्, तन्दुरुस्त होस्, फलफुलमा होस्। दिदीले फेरि प्लान्ट फुलमा मात्रै देखायो भन्नुहुन्छ होला, मैले फुलमा मात्रै नभएर चाहिँ सब्जीहरू चिजमा सबैमा हो नि। फेरि यो मैले अहिले देखाएको मैले यो केमिकल यस्तो त्यति निम ओइल पनि केमिकल होइन नि, अर्ग्यानिक हो नि। अनि केमिकल त अलिअलि अब यो फुलहरूमा त भइहाल्छ होइन त। अनि अब सागसब्जीमा चाहिँ म यस्तो लाई हटाउनु चाहन्छु भन्यो भने चाहिँ हजुरले खरानीको पाउडर चाहिँ पुरा छरिदिनुहोस्। म केमिकल खान्न, केमिकलको यो हाल्दिनँ अलिकति पनि, यो सोडा यो लिक्विड यो डिटर्जेन्टहरू हाल्दिनँ भन्यो भने तपाईँले यो प्रयोग गर्नुहोस् खरानी है त। अनि बुझिसक्नुभयो होला मेरो भिडियो हेरेर हजुरले। म अर्को भिडियोमा आउनेछु। अहिलेको लागि यही नमस्कार गर्नु चाहन्छु, बिदा गर्नु चाहन्छु। म एकदम हतारमा छु, म एकदम यो प्लान्टहरूलाई पुरा यो छर्ने छु कि। अहिलेको लागि बिदा, तपाईँको दिदी नमस्कार।